वैदिक यज्ञोपवीत निर्माणको क्रममा छु। आज श्रावणी पूर्णिमा जनै पूर्णिमाको लागि वैदिक यज्ञोपवीत निर्माण गर्दैछु। यो चाहिँ मैले बाट्ने कार्यलाई सम्पन्न गरेर तीन सरा धागोलाई बाटेर त्यसलाई फेरि तेब्राएर नौसरा बनाएर पुनः बाटेपछि दुवैतर्फ शिखा बनाएर तयारी अवस्थामा राखेको धागोको डल्लाहरू हुन्। यसमा चाहिँ केही जोर जनाइहरूका धागो मैले यो सँगेल्न अल्झिँदैन भनेर यसरी डल्ला बनाएर राखेको छु। अब यसको चाहिँ यसरी सुरु हुन्छ विधि चाहिँ। हामीले चोरी औँलाको टुप्पामा बेरेर बुढी औँलाको पछाडितर्फ लगेर यसलाई बिचबाट छिराउँछौँ र साइली औँला र माझी औँलाको बिचबाट यसरी छिराएपछि यसलाई पुनः यो बुढी औँलाको फेदबाट छिराएपछि यस्तो किसिमको बन्छ। यो नै पवित्र ग्रन्थि, अन्तिममा बन्ने पवित्र ग्रन्थि यसैले चाहिँ शिखा बन्दछ। अब यसलाई हामीले 3 पटकसम्म तेब्र्याउँछौँ। यो पहिलाको बाटोमा क्रमैले त्यही क्रमअनुसार जाँदैछौँ। यसलाई क्रमैले पहिलाको बाटो नछोडिकन जाने 3 पटकसम्म। दोस्रो सट्टा पुगिसक्यो। अब तेस्रो पटकमा यसरी जाँदैछौँ। तेस्रो पटकमा पुगेपछि हाम्रो यो शिखा ग्रन्थीको निर्माणको क्रम हुन्छ। अब यो शिखा ग्रन्थी दुवैतर्फका धागोहरूको टुप्पामा पारिएको पवित्र ग्रन्थीलाई लिएर एउटा दामले ग्रन्थी बनाइन्छ। यसलाई चाहिँ यो यस्तो तरिकाले बनाउनुपर्छ। यसलाई यसरी दामले ग्रन्थी बनाएपछि यो दामले ग्रन्थी भयो। अब यसमा पनि हामीले पवित्र ग्रन्थी बनाइन्छ मन्त्रोच्चारणपूर्वक। ओम प्राणानाम ग्रन्थिरसि रुद्रोमा विशान्तकः तेने नाप्य सुनमो रुद्राय विष्णवे मृत्युर्मे पाहि। यो दुवै धागोबाट पवित्र ग्रन्थी निर्माण गर्यौँ। यसरी गरेको पवित्र ग्रन्थीलाई सकेसम्म अलि टुप्पापट्टि ल्याउनु पर्ने हुन्छ। टुप्पापट्टि ल्याएर राखेपछि धेरै सजिलो हुन्छ हामीलाई। अब यसलाई सँगेल्नु पर्यो। यसलाई दुहुने पनि भनिन्छ। यसलाई यसरी हामीले घोटेपछि यो तिनवटा धागो बराबरीमा बन्न आउँछ अनि यसलाई अन्तिम ग्रन्थी दिइन्छ। अब यो अन्तिम ग्रन्थी चाहिँ पाँचौँ ग्रन्थी हो, त्यसैले पञ्चशिखायुक्त यज्ञोपवीत भनिन्छ। हामीले नौवटा धागोको टुप्पा टुप्पामा गरिएका दुईटा ग्रन्थी र अघि दामले ग्रन्थीको तेस्रो ग्रन्थी, त्यसपछि बनाइएको पवित्र ग्रन्थीले चौथो ग्रन्थी र यो अन्तिममा बनाइने ग्रन्थी नै पाँचौँ ग्रन्थीले युक्त यज्ञोपवीत हो। यसलाई मन्त्रपूर्वक गरिन्छ। ओम प्राणानाम ग्रन्थिरसि रुद्रोमा विशान्तकः तेने नाप्य सुनमो रुद्राय विष्णवे मृत्युर्मे पाहि। यो एउटा यज्ञोपवीत भयो। हामीले यस्तै क्रमले अर्को यज्ञोपवीत पनि तयार गरिएको छौँ। यसलाई यो दुईटा भन्दाखेरि जोडी भयो। यो दुईटा भएपछि एक जोडी यज्ञोपवीत भयो। यसलाई हामीले यसरी सँगै लिएर राख्छौँ र यसलाई नै पुनः हामीले श्रावणी पूर्णिमाको दिनमा अभिमन्त्रण गरेर धारण गर्ने हो। यो यज्ञोपवीत धारण गर्दा पनि हामीले जसरी अघि एउटा एउटा गरेर बनाइएको थियो त्यसै क्रमले एउटालाई एकपटक धारण गरेर फेरि दोस्रोलाई धारण गरी यथाशक्ति आचमन गरेर यथाशक्ति गायत्री मन्त्र जप गर्नुपर्ने हुन्छ। यो यज्ञोपवीत तयार भयो।